हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट 12 नम्बर वार्डबाट चाहिँ अब अहिले यो पार्टीलाई अघि बढाउने अनि यो लक्ष्यमा पुग्ने जुन प्रकारको उहाँको सोच विचार छ र गोर्खा जनमुक्तिको हाम्रो अध्यक्ष महोदयलाई हात दरिलो बनाउनु बुझेर उहाँले सहृदय कसैको करकाप नआइकन उहाँको हात दरिलो बनाउनुको लागि चाहिँ आज 12 नम्बर वार्डबाट।
आज हाम्रो 12 नम्बर वार्डका कन्भेनर श्री छिरिङ शेर्पाको अगुवाईमा हाम्रा भाइहरू यहाँ गोर्खा जनमुक्ति मोर्चामा समर्थन गर्नु आइरहेको छ र उहाँहरूले गोरामुमो त्यागेर आज हाम्रो गोजमुमो पार्टीका अध्यक्षको जुन चाहिँ एउटा मार्गदर्शन छ उहाँलाई अप्नाएर हाम्रो गोर्खा जनमुक्ति मोर्चामा आज उहाँहरूले समर्थन जनाउनु भएको छ र उहाँहरूलाई सम्पूर्ण हाम्रो गोरामुमोका भाइहरूलाई हाम्रा दाजु भर्खरै गोजमुमोमा सामेल भएको हाम्रो इन्द्रमणि दाजुको नेतृत्वमा उहाँहरूलाई ल्याउनु भएको छ। उहाँहरूलाई भन्नु त के, उहाँलाई एउटा हाम्रो स्वागत जनाउँछौँ र जुन प्रकारले हामीले एउटा यो हाम्रो प्रेसिडेन्टको एउटा गुड गभर्निङको एउटा कुरा गरेको छ, त्यसमा उहाँहरूले बुझेर हाम्रा पार्टीलाई समर्थन गराउनु भएको छ र हामी उहाँहरूलाई सबभन्दा पहिला welcome गर्न चाहन्छौँ।
मेरो छिरिङ शेर्पा।
कहाँदेखि आउनुभयो तपाईँ?
म तपाईँको कागझोडा वार्ड नम्बर 12।
तपाईँ जेएनएलएफ पार्टीदेखि मोर्चामा आउनुको कारण चाहिँ के हो?
म त्यो के भन्छ विनय दाजुको अब त्यो राम्रो काम गराइदेखेर है तपाईँको, अन्त त्यही भएर चाहिँ अब यता सामेल हुनु आएको थियो।
तपाईँसँग कतिजना आएको?
आज मसँग 5जना आएको छ।
तपाईँ जेएनएलएफ पार्टीको के हुनुहुन्थ्यो?
म त्यो 12 नम्बर वार्डको कन्भेनर हो।
अब मोर्चामा आएपछि तपाईँले कस्तो के सोच्नु भएको छ क्या, अब कस्तो प्रकारले काम गर्ने,
अब हामी तपाईँको अब दाजुको अब राम्रो काम गराइदेखेर अब उसको हात बलियो गर्नुको लागि यता आएको हामी खासमा।
समर्थन चाहिँ हाम्रो उहाँ भिकी साथी चाहिँ 12 नम्बर वार्ड कन्भेनर हुनुहुन्थ्यो जेएनएलएफमा। पहिला म पनि जेएनएलएफसँगै गरेको हामीले, तर उहाँहरू चाहिँ जेएनएलएफमै हुनुहुन्थ्यो, म त धेरै अगाडि आएँ। तर यिनीहरू चाहिँ अहिले विनयज्यू काम राम्रो राम्रो गरेको देखेर यताउति गरेर चाहिँ उहाँहरूले नै हामीलाई भनेर हामी पनि मिलेर गरौँ भनेर चाहिँ उहाँहरू सबै आएको र अझै आउने धेरै छ उहाँसँग।
के के भन्न चाहनुहुन्छ उहाँहरूलाई जो आज मोर्चामा?
मेरोबाट त एकदमै शुभकामना, हाम्रो आफ्नो साथी आयो, यसमा म एकदम खुसी। अब मिलेर गर्नुपर्छ, हामी पहिला चाहिँ जेएनएलएफ हामी सँगै खटेको जेएनएलएफ पनि अब एकअर्का नछुटेर राम्रो मिलेर गर्ने एकअर्कामा हुने र अझै आउने चाहिँ धेरै नै छ।